आजबाट केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्ने तयारीमा बालेन शाह, सबैलाई शुभकामना, हामी आउँदैछौँ, बालेन शाहले लेखे स्ट्याटस। इरानको चेतावनी, अमेरिकामा आक्रमण भए इजरायललाई पनि निशानामा राखेका छौँ। काङ्ग्रेसको विशेष महाधिवेशनले देउवासँगै ओलीलाई दिएको यस्तो सन्देश। 12 बजे 12 समाचार। रासपाका समानुपातिक बन्द सूची झमेलादेखि अरू के के भयो त, यसको पुरा जानकारी। ट्रम्पले ग्रिनल्यान्ड कब्जाको योजना बनाउन आदेश दिएपछि विश्वमै मचियो हंगामा। शुभकामना सबैलाई, आउँदैछौँ हामी भन्दै बालेनले लेखेपछि जनतामा खुसियाली। विशेष महाधिवेशनको उद्घाटन सत्र साँच्चै विशेष रह्यो, गगन थापा। काङ्ग्रेसको विशेष महाधिवेशन आज बन्द सत्र सुरु हुँदै के के विषयमा गर्ला त बन्द सूचमा निर्णय। आज तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लाग्ने। रौतहटमा 3851 निर्वाचन प्रहरी भर्ना गरिने। प्रतिनिधि सभा निर्वाचन समानुपातिक तर्फको उम्मेदवारी फिर्ता लिने समय आजको लागि मात्र। वामपन्थी ध्रुवीकरणका लागि नेकपा बनाएका हौं पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसको विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधि आज बन्द सत्रमा रहने। निर्वाचनको 52 दिन बाँकी, आजसम्म समानुपातिक उम्मेद्वार फिर्ता लिन सकिने। रमेश खरेलले भने गगन विश्व इतिहासका नायक। सोमबार भगवान शिवको विशेष पूजा गरिँदै राष्ट्रिय सभा सदस्यमा जसपा नेपालको के के भयो त? देशभरिको मौसम मुख्यतया सफा रहने, हिलोमा भासिएको शीतलको उद्धार गरियो। गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसमा ल्याए उभार। गगन थापा र विश्वप्रकाश शर्माका कारणले शेरबहादुर देउवाको बेइज्जती। फोक्सुन्डो ट्रेनमा थुप्रिएको फोहोर उठाउने डोल्पाली युवालाई सम्मान। डडेलधुरामा माओवादीले खातीलाई गर्यो सिफारिस। माओवादीले बैतडीबाट गर्यो दुईजनाको नाम सिफारिस। सोमबार साँझसम्म उम्मेदवारी फिर्ता लिन सकिने निर्वाचन आयोगको भनाई। काङ्ग्रेसको विशेष महाधिवेशनले देउवासँगै ओलीलाई दिए यस्तो सन्देश। विशेष महाधिवेशनको उद्घाटन सत्र विशेष भएको गगन थापाको भनाई। निर्वाचन लक्षित एमाले थाल्यो प्रदेशगत छलफल। 49 दिनको अन्यलको परिणाम सतहमा आयो। काङ्ग्रेसमाथि एमाले नेता रिजालको टिप्पणी, कसका लागि निर्वाचन? माओवादीद्वारा जेल ब्रेकर उमा भुजेलको नाम गोर्खाबाट सिफारिस। काङ्ग्रेसको विशेष महाधिवेशन किन सर्यो बन्द सत्रको समय? गगन र विश्वप्रकाशलाई एमाले नेता योगेश भट्टराईले गरे सलाम। एमालेको निर्वाचन तयारी गर्न पेशागत छलफल। काङ्ग्रेस निर्विकल्प बन्यो, नेतृत्व परिवर्तन। काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्र आज बिहान 8 बजेबाट सुरु हुने। बन्द सत्रले के सभापति पनि बदल्ला त? गगन थापालाई सभापति बनाउनु पर्छ भन्ने अधिकांश पदाधिकारीको भनाई। विशेष महाधिवेशन काङ्ग्रेसको गिरोहतन्त्र अन्त्य गर्ने अवसर। समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिने व्यक्तिलाई निवेदन दिने आयोगको आग्रह। राप्रपा उपाध्यक्ष हेमजङ चुनाव लड्न अनिच्छुक। र काङ्ग्रेसको विशेष महाधिवेशन 2662 जना प्रतिनिधिले गराए नाम दर्ता, कट्यो बहुमत। शेरबहादुर देउवाको टिमलाई ठुलो झट्का। विशेष महाधिवेशनमा 2662 जना प्रतिनिधिले नामै दर्ता गराएको
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको चुनाव लड्ने चाहना व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा 5मा आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा आफू उम्मेद्वार बन्ने संकेत बालेनले दिएका छन्। रासपा झापाका कार्यवाहक सभापति प्रकाश पाठक नेतृत्वको टोलीसँग आज आइतबार काठमाडौँमा भएको भेटमा मेयर शाहले झापा 5बाट उठ्ने तयारी गर्न आग्रह गरेका छन्। सोही भेटघाटको विषयमा राजसभा झापाका कार्यवाहक सभापति प्रकाश पाठकसँग गरिएको कुराकानीको सम्पादक अंश यस्तो राखिएको छ। हो, आज उहाँसँग हाम्रो भेट भएको छ। भेटको क्रममा उहाँले झापा 5 को वस्तुस्थिति र जिल्लाको समग्र अवस्थाबारे चासो राख्नुभयो। उहाँले लामो छलफल पछि मेरो तयारी झापा 5बाटै उठ्नेछ भन्ने कुरा प्रष्ट रूपमा राख्नु भएको छ, उनले बताएका छन्। हो, हामीले यहाँ स्वतन्त्र रूपमा पार्टीको अन्तरपालिका क्रस गराएर एउटा सर्वेक्षण गरेका थियौँ। प्रत्येक पालिकामा 1-1 हजार जनाको स्याम्पल लिएर, जस्तै शिव शताक्षी टोली दमक, दमकको टोली शिव शताक्षी पठाएर नचिनेको हिसाबले सर्वेक्षण गरेका थियौँ। 1000 जनामा 578 जनाले घन्टी चुनाव चिन्हमा मतदान गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। त्यति बेला बालेन शाहको नाम नै थिएन, मात्र घन्टी चिन्हको क्रेज देखिएको थियो। अहिले बालेन र रवि लामिछाने एकता भइसकेपछिको अवस्थालाई लिएर हामी फेरि क्रस चेक गर्ने योजनामा छौँ, उनले बताएका छन्। त्यहाँ कुनै जोखिम छैन, बालेन आफै जानु पनि पर्दैन। हामीले त्यहाँको स्वतन्त्र उम्मेद्वार वा रासपकै कुनै व्यक्ति उठायौँ भने पनि केपी ओलीलाई हराउन सक्छौँ भन्नेमा हाम्रो जिल्ला समिति दृढ छ। हामी त्यसमा ढुक्क छौँ। बालेन नै चाहिन्छ भन्ने पनि छैन, तर बालेन आफै आउने कुराले उत्साह थपेको उनले बताएका छन्। त्यो एमाले कार्यकर्ताको हल्ला विश्लेषण मात्र हो। देशले नै लखटिसकेको पात्र जसलाई झापाले मात्र विवेक गुमाएर बोक्छ त हामीलाई विश्वास छ झापाले विवेक गुमाउँदैन, उनले बताएका छन्। हाम्रो योजना पनि निमन्त्रणा पनि हो, उहाँको चाहना पनि हो। उहाँले डे वान पहिलादेखि नै आफ्नो चाहना व्यक्त गर्नुभएको छ, उनले बताएका छन्। उता सभापति शेरबहादुर देउवाले अडान त्याग्दै भोलिसम्म सहमतिको कुनै ठोस प्रस्ताव नल्याए भृकुटी मण्डपमा सुरु भएको काङ्ग्रेस विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने लगभग पक्का भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितको नेताहरूले विशेष महाधिवेशनबाट नीति र नेतृत्व दुवै बदल्ने घोषणा गरिसकेका छन्। 54% प्रतिनिधिहरूको माग बमोजिम विशेष महाधिवेशन गर्ने कार्यको नेतृत्व गरेका नेताहरूले हलको निर्णय स्वीकार्ने बताइसकेको अवस्था रहेको छ। काङ्ग्रेस विधानमा महाधिवेशन भन्दा ठूलो केही होइन, महामन्त्री थापाले भने। महाधिवेशनले चाह्यो भने नेता पनि छान्न सक्छ, नेतृत्व पनि बदल्न सक्छ, विधि विधान पनि बदल्न सक्छ, त्यो अधिकार राख्ने भेला हो यो, उनले बताएका छन्। उनकै जस्तो भाषामा अर्का महामन्त्री शर्मा सहितका नेताहरूले नेतृत्व परिवर्तन हुन सक्ने प्रष्ट सन्देश दिएका छन्। भोलि नेताहरू हलमा आउनुहुन्छ भन्ने विश्वास छ। नेताहरू आउने नआउने उहाँहरूको मर्जी, निर्णय गर्ने तपाईँहरूको मर्जी, तपाईँहरूले नै गर्ने निर्णय हो, महामन्त्री थापाले भने। अर्थात् सभापति देउवा सहितका नेताहरू त्यो महाधिवेशन हलमा नआए पनि नेतृत्व चयन रोकिने छैन, उनले दावी गरेका छन्। उद्घाटन सत्रमा सम्बोधन गर्ने नेताहरूको अभिव्यक्ति सँगसँगै अरू तथ्यले पनि काङ्ग्रेस यथास्थितिमा रहन नसक्ने अनुमान गर्न सकिन्छ। मुख्य कुरा त महाधिवेशन प्रतिनिधिको संख्या हो। आयोजकले आइतबार साँझ दिएको जानकारी अनुसार विशेष महाधिवेशनमा 2662 जना प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन्। यो भनेको 14औं महाधिवेशनमा भाग लिएका 4743 प्रतिनिधि मध्ये 56% रहेको छ। बहुमत प्रतिनिधिको सहभागिता हुनुको अर्थ विशेष महाधिवेशन पक्षधरको हिम्मत बन्नु हो, नेतृत्व परिवर्तन गर्ने प्रष्ट आधार हो। तयारीका हिसाबले पनि यो महाधिवेशनले नेतृत्व फेर्दैछ। महामन्त्री शर्माले बन्द सत्रमा विधान संशोधन प्रस्ताव लैजाँदैछन्। प्रस्ताव बमोजिम पदाधिकारीको संख्या बढ्नेछ। युवाहरूलाई प्राथमिकता दिएर केन्द्रीय समिति बन्नेछ। जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्न भनेर एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक मात्रै सांसद बन्ने प्रस्ताव लगिन थालिएको छ। उद्घाटन सत्रमा देखिएको उपस्थिति र सहभागिताको धैर्यताले पनि सम्भवतः नेतृत्व परिवर्तनको प्रस्ताव बलियो भएको छ। यसको संकेत गगन थापाले सभामा गरेको भाषणमा नै देखिएको छ। भृकुटी मण्डपमा दिउँसो 1 बजे सुरु भएको सभा 7:30 बजे 7.5 घण्टाभन्दा बढी चल्यो। महामन्त्री थापा र शर्माले सम्बोधन गर्दा अँध्यारो भइसकेको थियो, तर सहभागी नघटेर देखेर उनीहरू उत्साहित भएका थिए। विशेष महाधिवेशनको औचित्यबारे नेताहरूले सम्बोधन गर्दा पार्टी सभापति देउवामाथि थुप्रै प्रश्न उठाएका छन्। यदि नियमित महाधिवेशन आयोजना गरिन्थ्यो भने विशेष महाधिवेशनको आवश्यकता नपर्ने तर्कमा लगभग वक्ताहरूले साझा मत राखेका छन्। तर विशेष महाधिवेशन समेत नबोलाउने गल्ती देउवाबाट हुन पुगेको उनीहरूले तर्क गरेका छन् र विधानको व्यवस्था बेवास्ता गर्न काङ्ग्रेसभन्दा बाहिरको शक्तिले देउवालाई उस्काएको समेत उनीहरूका प्रतिनिधिहरूलाई प्रष्ट संकेत गरिदिएका छन्। नामै उल्लेख नगरे पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाह मानेर देउवाले आफ्नो निर्णय बदलेको आरोप लगाएका छन्। मङ्सिरभित्र महाधिवेशन गर्नुहोस्, अब मैले कार्यभार दिएँ, सबै कुरा छोडेर गएँ भन्नुभएको होइन, महामन्त्री थापाले प्रश्न गरेका छन्। त्यो दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस बाहिरका मान्छेले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन, उनले प्रश्न गरेका छन्। तर पछि देउवाले निर्णय बदल्दै महाधिवेशन नेतृत्व गर्ने, नेतृत्व पनि नछाड्ने अडानमा लिनुभयो। अरूको साथमा समेत थापाले लुकाएनन्। उनले भने, यो मञ्चमा बस्नेहरू तपाईँहरूलाई माया नगर्ने होइन, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँप्रतिको सम्मान नघटोस् भनेर बारम्बार भनेको हुँ दाइ, अब छोडिदिनुहोस्। जसले घुमी घुमी तपाईँलाई बोलाउन गए वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। ओलीले देउवालाई भेट्न गएर सभापति पदमा सक्रिय बनाएको सन्दर्भ पनि महामन्त्री थापाले सम्झाउन खोजे, तर काङ्ग्रेसलाई एमाले जस्तो नसम्झन चेतावनीकै भाषामा थापाले कुरा राखेका छन्। यो प्रयासले नेपाली काङ्ग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन। थापाले भने, यहाँ केही बात छैन, जसले नबोल भन्दै गर्दा बोल्न छोडोस्, कोही पनि छैन, उनले प्रश्न गरेका छन्। काङ्ग्रेसमा कोही मालिक कोही दास नभएको पनि उनले बताए। यहाँ कोही मालिक कोही दास छैन, यहाँ सब बराबर छ उनले भने। पार्टी सदस्यहरूले आफ्नो हकको दावी गरेको हो उनले बताएका छन्। महामन्त्रीद्वय थापा र शर्मा सहितको वक्ताहरूले जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमै संस्थापनसँग भिन्न मत राखेका छन्। उनीहरूका अनुसार जेनजी आन्दोलन हुनुमा तत्कालीन सत्ताको नेतृत्व गर्ने नेता दलहरूले कमजोरी गरेको बताइएको छ। पार्टीभित्रको सत्ताको सङ्घर्षले, शक्तिको सङ्घर्षले यहाँ कोही उपस्थित भएको र कोही अनुपस्थित नभएको भन्ने लागेको थियो महामन्त्री थापाले भने, तर यो शक्तिको सङ्घर्ष होइन, यो विचारको सङ्घर्ष हो, मूल्य र मान्यताको सङ्घर्ष हो। अर्थात् जेनजी आन्दोलनपछि परिवर्तन भएको राजनीतिक कोर्सलाई बुझ्ने मामिलाकै विशेष महाधिवेशनसम्मको उपक्रम विकास भएको हो। जेनजी विद्रोह त्यस क्रममा भएको हताहती र विध्वंसबारे लामै व्याख्या गरेका महामन्त्री शर्माले पार्टीबाट हुन पुगेको गल्ती कमजोरीहरू प्रस्तुत गरेका थिए। उता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूहरू आउँदैछौँ भन्ने सन्देश सार्वजनिक गरेका छन्। आइतबार राति फेसबुक मार्फत बालेनले सबैलाई शुभकामना दिँदै हामी आउँदैछौँ भनेर लेखेका छन्। हालै मात्र रासपाको दोस्रो वरीयताको नेता रहने गरी पार्टीमा एकता गरेका बालेनलाई उक्त पार्टीले आगामी निर्वाचनका लागि प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गरेको छ। बालेन पनि रासपासँग आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने शर्तसहित उक्त दलसँग समाहित भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको आज आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने भएका छन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार पुस 13 र 14 गते राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा रहेका उम्मेद्वारहरूले आज अपराह्न 4 बजेसम्म आफ्नो नाम फिर्ता लिन सक्ने व्यवस्था मिलाइएको छ। निर्वाचन अधिकृत कृष्ण बहादुर राउतका अनुसार उम्मेदवारी फिर्ता लिन चाहने व्यक्तिहरूले निर्वाचन आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 देखि अपराह्न 4 बजेसम्म निवेदन दिनुपर्ने बताइएको छ। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिम ढाँचामा निवेदन पेश गर्ने प्रावधान रहेको छ। यदि सम्बन्धित उम्मेद्वार आफै उपस्थित हुन नसक्ने भएमा वारेसनामा मार्फत निवेदन दिन सकिने आयोगले जनाएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार 275 सदस्यीय प्रतिनिधि सभा 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। आज उम्मेदवारी फिर्ताको प्रक्रिया सकिएपछि आयोगले सोको जानकारी भोलि 29 पुसमा सम्बन्धित राजनीतिक दललाई गराउने तयारी गरेको छ। उता नेपालमा उपल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। हाल देशभरको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो तराईका भूभागमा अधिकांश स्थानमा हुस्सु कोहिरो रहनेछ। महाशाखाका अनुसार देशको पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति तराईका भूभागको केही स्थानमा हुस्सु रहने, देशको पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। उता धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व मन्त्री एवं प्रगतिशील अभियान नेपालका नेता सुदन किराँतीसँग कुनै पनि चुनावी तालमेल र गठबन्धन नहुने प्रश्न पारेको छ। आइतबार दुई नेताबीच धरानमा भएको छलफलको बारेमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै साम्पाङले हल्ला र अफवाहको पछि नलाग्न आह्वान गरेका छन्। मेयर साम्पाङले आफूले सुदन किराँतीलाई आफ्नै पार्टी श्रम संस्कृतिमा आउन आह्वान गरेको तर किराँतीले उक्त प्रस्ताव अस्वीकार गरेपछि कुरा
नमिलेको उल्लेख गरेका छन्। अफवाहको पछि कोही पनि नलाग्नुहोला। सुदन किराँतीजीलाई मैले श्रम संस्कृतिमा आउन आह्वान गरेको छु, मान्नु भएन, कुरा मिलेन, उहाँ अगाडि बढिसक्नु भएको रहेछ। गठबन्धन हुँदैन, गरिने छैन, साम्पाङले लेखेका छन्। यससँगै आइतबार भएको भेटघाटपछि नेता सुदन किराँतीले भने संवाद सकारात्मक रहेको र आगामी दिनमा सहकार्य गर्दै अगाडि बढ्ने सहमति भएको बताएका थिए। उनले एकै पटक एकता सम्भव नभए पनि संवादको प्रक्रियाबाट दुवै पक्ष दुई दुई कदम अगाडि सरेर बीचमा भेट हुने गरी छलफल अगाडि बढेको दावी गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापतिमा निर्वाचित गरेको बहुमत प्रतिनिधि नै उनको विपक्षमा उभिएका छन्। 4 वर्ष अघिको महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइराला समेत अहिले संस्थापन पक्षमै रहँदा पनि 56.12% प्रतिनिधि नेतृत्व परिवर्तनको मुद्दा बोकेर विशेष महाधिवेशनमा सहभागी भएका छन्। मङ्सिर 2078मा भएको 14औं महाधिवेशनमा देउवालाई 60% मतसहित सभापति निर्वाचित भएका थिए। उनको प्रतिस्पर्धी कोइरालाको पक्षका 40% मत परेको थियो। आइतबार राति 9 बजेसम्म दर्ता भएका विवरण अनुसार 2662 प्रतिनिधि विशेष महाधिवेशनमा सहभागी छन्। कुल प्रतिनिधि संख्या भने 4743 रहेको छ। सम्पर्कमा रहेका र आउँदै गरेका प्रतिनिधि समेत गरेर 60% भन्दा बढी सहभागी हुने आयोजकको दावी रहेको छ। विशेष महाधिवेशन प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलका अनुसार सोमबार बिहान 8 बजेदेखि फेरि नाम दर्ता खुल्नेछ। आफूलाई सभापतिमा जिताउने प्रतिनिधि नै विपक्षमा उभिँदा नेतृत्वमा रहिरहन सभापति देउवामाथि राजनैतिक र नैतिक दबाव बढेको छ। पार्टी प्रवक्ता प्रकाश महतले भने विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि नआएको दावी गर्छन्। बहुमत नपुग्ने भएपछि घरमा बसेका प्रतिनिधिलाई समेत बोलाउन थालिएको उनले बताएका छन्। सोमबार बन्द सत्र सुरु हुनु अघि सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै उपस्थित भएर स्वामित्व लिने नलिने बारे सोधिएको प्रश्नमा महतले अवैधानिक भनी कार्य सम्पादन समितिबाट दुई पटक निर्णय गरिएको विशेष महाधिवेशन सभापति वा कार्यवाहक सभापति गएर समाधान खोज्न सम्भव नभएको बताएका थिए। नियमित महाधिवेशनको तालिका आइसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य छैन, यो अधिवेशन नै अवैधानिक हो भनेर कार्य सम्पादन समितिले निर्णय गरेको छ। यस्तो अवस्थामा त्यहीँ गएर सहमति खोज्ने कुरा हुन्छ भन्ने मलाई लाग्दैन। उनले भने त्यस दिशामा छलफल भएको छैन भन्ने मलाई जानकारी छैन। बहुमत प्रतिनिधिहरूलाई घरमा राख्न लगाएर सभापति वा कार्यवाहक सभापति जाने कुरा हुन सक्दैन, उनले बताएका छन्।